भोलि 9 जुलाई 2025 को दिन भारत बन्द संयुक्त किसान मोर्चा, सीआईटीयू, खेत मजदुर सङ्गठन र कर्मचारी फेडरेसनहरूले संयुक्त रूपमा बोलाइएको छ भारत बन्द। यसमा 30 करोड मेहनती मान्छेहरू जसको स्वार्थ केन्द्र सरकारले लुटेको छ, केन्द्र सरकारले उनीहरूमाथि अन्याय गरेको छ र मालिकवर्गले अन्याय गरेको छ, त्यसको विरुद्धमा भोलिको भारत बन्द सफल पार्नुहोस् भनेर हाम्रो अपिल छ। किनभने यो एउटा बन्द जसले भारतवर्षको मेहनती मान्छेहरूले सास फेर्ने, बाँच्ने अधिकार पाउँछ। यहाँ 100 दिने काम बन्द भएको छ, त्यो काम चाँडोभन्दा चाँडो खोलिनुपर्छ भनेर हामीले हाइकोर्टमा केस जित्यौँ। विकास रञ्जन भट्टाचार्यलाई उकिल राखेर खेत मजदुर सङ्गठनले गरेको केस कोर्टले भर्डिक्ट दियो, काम चालु गर्नुपर्छ भनेर। जुलाई महिनाभरिमा कागजपत्र ठिकठाक पारेर, जब कार्डहरू ठिक पारेर अगस्त महिनादेखि काम चालु गर्नुपर्छ भनेर हामीले जुन चाहिँ दाबी गरेका छौँ, पुरानो बाँकी पैसाहरू दिनुपर्छ भनेर यसको समर्थनमा तपाईँले भारत बन्द गर्नुपर्छ। 100 दिने काम कम्ती भयो र 200 दिन काम हुनुपर्छ भन्ने हाम्रो दाबी छ। त्यो भयो यता खेत मजदुरको, गाउँमा बस्ने गरिबहरूको दाबी। अर्को छ, किसानले उब्जाएको फसलको सही मूल्य पाउँदैन। किसानले दुःख कष्ट गरेर बल्ल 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 अन्न उपार्जन गर्छ, तर लागेको खर्च पनि पाउँदैन। सागसब्जी उत्पादन गर्छ त्यहाँनिर, उसको दुःख मेहनतको पैसा त कुरै छैन, तर लागेको खर्च पनि पाउँदैन। र किसान गरिबभन्दा गरिब हुँदै जाँदैछ, मान्छेले खेती गर्नु छोडिसक्यो, बारी बाँझो राख्दैछ। र किसानको एमएसपी, मिनिमम सपोर्ट प्राइस केन्द्र सरकारले दिनुपर्छ। त्यो चाहिँ लागेको खर्चभन्दा अढाई गुणा। उसले आफ्नो लागेको खर्च, त्यसको सुद अनि उसले खाने पैसा पनि, त्यहाँनिर खेती गर्दा खाने पैसा पनि बाँच्नुपर्छ। त्यस्तो प्रकारले खेतीपातीको दाम पाउनुपर्छ भनेर हाम्रो दाबी छ। मजदुरहरूको कोरोनाको टाइममा केन्द्र सरकारले चारवटा बिल पास गर्यो, चारवटा श्रम कोड पास गर्यो। त्यो श्रम कोड मजदुर विरोधी छ। मालिकलाई सोधेर हडताल गर्नुपर्ने, हडताल गर्नु नपाउने, ट्रेड युनियन गर्नु नपाउने, कामको घन्टा 8 हुनुपर्ने 12सम्म गर्नु पाउने, मालिकले जे गर्नु हुन्छ। मालिकले ट्रेड युनियन गर्ने अधिकार त 70% एक पार्टीमा छ भने मात्रै गर्नु पाउने, सानो समूहले ट्रेड युनियन गर्नु नपाउने, अन्त 70% पर्मानेन्ट मजदुर राखेर 20-30% बिगावाला राख्नुपर्ने, तर त्यहाँ त 50% बिगावाला राखेर काम गर्नु पाउने, ठिका मजदुर राखेर काम गर्नु पाउने, सबै ऐनहरू बटारेर मजदुरलाई मार्ने जुन योजना बनाएको छ केन्द्र सरकारले, भारत सरकारले, यो बीजेपीको सरकारको मजदुर विरोधी नीतिको विरुद्धमा हाम्रो हडताल हो। तपाईँहरू सबैले यसलाई बन्द सफल गर्नुहोस्। तपाईँको छोराछोरीको भविष्य यसमा लुकेको छ। तपाईँको भारतको देशको गणतन्त्र नै यहाँनिर हत्या हुन आँटेको छ र यसलाई बचाउनको निम्ति सबैले भारत बन्दलाई सफल गर्नुहोस्, हाम्रो विनम्र अपिल छ। धन्यवाद।